हेलो गरिदिनु न।
Hello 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 hello.
Hello hello. ल यति देख्यो दिदी माथि, मैले भाउजू तल, म यहाँबाट। ल आगो चाहिँ यस्तो मजाले बलेर यता। फाइनली हाम्रो घरमा हामी आइसकेको छौँ। यहाँनिर थाङ्रा चाहिँ अब यो चाहिँ हुलाउनु पनि यहाँ बाँदरले खाएर चाहिँ यत्रो चुडाएर लगिसकेछ। बुबाले थाङ्रा झार्दै हुनुहुन्छ है। यति न्यू डे न्यू भ्लग। आज पनि हामी उपस्थित भइसकेका छौँ परिवार। यहाँ कता कता जाँदैछौँ आज चाहिँ हामी परको हाम्रो घर जाँदैछौँ। बारी अबै म त चुटोमा बाँस गाँच्न सक्दिनँ है। अँ मैले टेकेँ होला नि। यहाँ चाहिँ एउटा मादल बोक्ने, एउटा भाँडा बोक्ने, म चाहिँ यहाँ कोसेली बोकिरहेको। यहाँनिर केराहरू छ। पानीमा कहाँ गाँच्नु सक्छु त है, अस्ति नै नसकेको मैले। यहाँ चाहिँ यो केरा चाहिँ हाम्रो कोसेली होइन, भाउजूहरूतिर। बुबालु आउनु आउनु। तेरिका पानीले भिजाइ गयो मलाई। यहाँनिर चाहिँ हाम्रो करेस बारी, पानी पस्दैछ। ल दिदीलाई त नानी बोक्नु सुहाउने रहेछ है। निया रक्सीको भाँडाहरू अस्ति हिजो अस्ति दुई बान बसेर थियो, एउटा चाहिँ हाम्रो, एउटा चाहिँ भाउजूहरूको। सब बुबा पनि आउँदा हुनुहुन्छ। यो चाहिँ मान्छेले बोकेको अरे। राम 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 राम, यत्रो यत्रो।
के हो
यो मान्छेले बोकेको अरे, मिसिनले बोक्नु नि। यता यस्तो लकडी गइरहेछ। ल नियाङ त हेर न, हिँड्नु खोजिरहेको होला, हिँडाउनु न। राम राम, यो त झन् कति बुबा, यो कतिजनाले बोक्छ है बुबा? यिनीहरू पैसा हालेको यो सुजनाले क्या एउटा भिडियो यस्तै बोकेको लगाउनु भएको थियो। नियाङ हिँडो, हाम्रो नियाङ हिँडो। नियाङ काले यहाँ के भन्छ फेरि नियाङ अहिले जस्तो गर। उठ्नु ठाँगा, उठ्नु नि, उठ्नु नि, खान ठायाङ आठो बानी चह आमछुक। फाइनली हाम्रो घरमा हामी आइसकेको छौँ। यहाँनिर थाङ्रा चाहिँ अब यो चाहिँ हुलाउनु पनि यहाँ बाँदरले खाएर चाहिँ यत्रो चुडाएर लगिसकेछ। यहाँदेखि अब त्यहाँ माथिकोमा लाउनु पर्ने हुन्छ हाम्रो बारी। यहाँदेखि देखिने भ्यू चाहिँ यहाँ यो चाहिँ हाम्रो परको बारी हो। हाम्रो परको घर चाहिँ यहाँभित्र छ, त्यो पारिपट्टि मावली घर। हामी चाहिँ यहाँनिर, यो चाहिँ हाम्रो बारी। यता दादाहरूको घर छ माथिको छ। हाम्रो गाउँ चाहिँ यता नियाङ, यहाँ चाहिँ स्वामीको घर। हेलो गरिदिनु न।
Hello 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 hello.
Hello hello. नियाङ पनि हेलो हाई गरिदेऊ। नगर्ने रे। अब चाहिँ बुबाले यहाँ झिक्नुहुन्छ। बुबाले बुबाले बुबाको चाहिँ दाँत सबै झरिगयो। सुर्ती नखानु भनेको, सुर्ती चबाउने दाँत पनि छैन। मेरो पनि झरेर। कतिवटा छ बुबाको दाँत? ए मलाई डर लाग्छ, मलाई पनि डर लाग्छ। डाँडा पाखा हिउराङ डाँडा, यो हिउराङ डाँडा। बुबाले थाङ्रा झार्दै हुनुहुन्छ है। यति अब चाहिँ हामी टुई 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 बोक्नु पर्ने हुन्छ। ज्याकेट फुकाउनु न बुबा, अप्ठ्यारो हुँदैन ठुलो। भित्र चाहिँ यस्तो छ। ऊ झन् ढाड खुस्कियो डोको हुलाएको त। चिप्लो छ क्या यो भर्याङ चाहिँ। ए यहाँ त राम्रो खाले लाउनु भएछ त। कोदो सुकाउने हाम्रोतिर चाहिँ यस्तै लगाउँछ है। यस्तरी लगाउनु पर्ने हुन्छ। यहाँदेखि आगो फुक्ने, यहाँ सुक्छ। दिदी त झन्डैले चिलिङ। अब चाहिँ यहाँदेखि त्यसै गरौँ है। पूजा पनि हो रहेछ, त्यही भएर भाउजू चाहिँ स्कुलमा गएर रोटीहरू, कसले रोटी चाहिँ पारेको अरे भाउजू?
ए मिसहरू तिनजना सुन्तला रोटी कान्छी भाउ चाहिँ टिका लाएर आउनुभयो। टिका पनि कत्रो ढ्याप पनि लाउनु भएको।
जाऊ काकीसँग ल। फेरि पानी पो छैन त है। के पुऱ्याउनु भने?
नियाङ ल्याऊ ने प्रसाद टिका फुल ने प्रसाद।
ए माथि नै लानु भने आज?
अनि सधैँ माथि नै होइन? कान्छी भयो निधारमा नि त टिका राम्रो सही नसक्नु छ भाइ।
तपाईँले के खानुहुन्छ?
दिदी ने चक्लेट त हुन्छ त।
चक्लेट त हुन्छ तर फेरि पूजाको।
के पनि हुँदैन, झन् गुलियो खानुहुन्छ छ्या। बुबा लिनु देब्रे हातले
अब जानु त हाल्नु भएको होला।
भूपदेव सर। हेत्तेरिका यो गाउँमा त यहाँको टिचर बन्नुपर्ने रहेछ क्या। हजुर अँ हामी चाहिँ अब खान्छौँ। अब मै बनेर आउँछु क्या यहाँनिर।
आउनु तपाईँ।
अझै स्थायी भएको छैन नि त, पढ्नु परेछ अब 4-5 वर्षपछि। साथीहरू म चाहिँ पालिका जानु भनेर नुहाएको होइन, तर यस्तो हामी चाहिँ नक्कल हामीले त्यति झारिसक्यौँ। अन्त माथि के हो न्याक्सी बाँड्नु न, ए न्याक्सी पनि पुऱ्याउनु जानु पऱ्यो होइन। म चाहिँ अब अन्तर्जाल दादाहरूतिर हिँडेँ। जिन्दगानी मायाको सहर। अँ मान्छ होला नि त्यो मसँग नजाने पारी ओठ फुटेर। मान्छे भाउ चाहिँ रिसाइसक्नु है कति नै बोक्यो भनेर। आमामामामामामा माइली चाहिँ भरे हाँस हाँस्दै बोक्दैछ अहिले।
साबुन के खेलाउनु छ नि यहाँ?
नक्कल पनि के साह्रो नि। हामी चाहिँ पर भाउजूले उठाइदिनुहुन्छ चाहिँ रक्सीको भाडा पुऱ्याउनु दादाहरूतिर जाँदैछु। हामीले रक्सी पारे के जान के जान आमा मामा दुईजना के गरेको? केशवको भाइ कसको कहाँ आलु चाहिँ रोप्नु भएको भाउजू? कहाँ रोप्नु सक्छ सदा चाहिँ? त्यहाँ त रोप्नु उठाएको सधैँ के जान आराम भुल पाल्टाङ पुल्टुङहरू चाहिँ के जान्छ। क्यामेराले चाहिँ ढन्नाले सेलो देखायो। सन्जिता लौ मार्यो। फोटो खिचिदिन्छु ल ल। अब सन्जिता त जेठा दाजु जस्तै देखिँदैछ। ल
केटा मान्छे जस्तै।
अब चाहिँ हामी कसको घरतिर जाँदैछौँ? हामी कसको घर? भाइको घरमा। के जनको घर हिँडेको हो? ठ्याक्कै उल्टो छ। के जन चाहिँ बहिनी जस्तो, सन्जिता चाहिँ भाइ जस्तो। टुक्ली टुक्ली दुईजना। अब चाहिँ हामी मासतिर जाँदैछौँ। भाइ सन्जिता भाइ के जन ए दुईजनाले त हेर्नु त। ओयानी खाँचो आची खो। वा वा लु बित्ताची बित्ताची खानी मुडु निगा खानमा ओया निगा खारिने न ओया निगा बाना हुन्छ हुन्छ। अरे
के जानेको बाटो नै।
हामी चाहिँ के जनको घर निस्क्यौँ है। नि नि के जन हिँड न हिँड लु हिँड। यहीँ बस्नु हुँदैछ। ए यहीँ दादाको घर चाहिँ मान्छेहरू। यहाँ चाहिँ यस्तो राम्रो फुल फुलेको रहेछ। यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है हाम्रो दादाहरूकोबाट। हो को त्यहाँ माथि राख के जन मम्मीलाई दिनु। नाना खाट्टु खिमुड्डु खाट्टु खिमुड्डु खिमुड्डु खाट्टु है। दादाले पसल पनि राख्नु भएको छ यहाँनिर। पसल यस्तो छ गाउँघरको पसलहरू चाहिँ। हजुर भयो पनि राख्नु भएको छ। कहाँ राख्नुभयो? बियर चाहिँ यति धेरै गाउँमा बिक्छ है। आमामामामामामामामा यहाँ चाहिँ फेरि पनि निकाल्नु हुने दादाहरूले। तिमीहरू फेरि त्यहाँ खेल्नु थाल्यौ? भाँडाभुँडीहरूसँगको रमाइलो। काले नियाङ यहाँ काम गर्ने मान्छेहरू पनि बस्नुहुन्छ, त्यही भएर यता चाहिँ खानु भएको रहेछ अझै पनि।
यता आऊ नियाङ, आऊ है के जान आऊ। अब चाहिँ यहाँनिर हामी चिसो खाँदैछौँ। यो चाहिँ दाइले स्पोन्सर गर्नुभएको अरे। न्याङ छिटो बाटो बाटो बाटो।
लिम्बू भाषाबाट अस्ति भेट चासी के पो मामी?
सिमेन्ट बोकेको सबै ढुल्लैसक्यो।
भेट चासी।
घाम तपाईँ
न भाइ।
घाम तपाईँ। यहाँ हल्लो गर सन्जिता, सन्जिता हल्लो, के जान दुईजना हल्लो गर सबैजना। हल्लो नियाङ खै, नियाङ खै, हल्लो।
दिदीको गएको।
हल्लो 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 हल्लो। हामी चाहिँ काम सकेर पनि फर्किँदैछौँ। यहाँ चाहिँ यो चाहिँ अन्तरी भाउजूले हामीलाई चटपटे ल्याइदिनु भएको खाजा 2 मिनटकोमा बाटोमा। माइली भाउजू हेर्नु न कस्तो चिटिक्कै देखिनु भएको छ। यता पनि हेरिदिउँ न क्या, यता पनि हेरिदिउँ न, हेरिदिउँ न, हेरिदिउँ। माइली मेरो बहिनीहरू दुईजना माइली बहिनीहरू। म तपाईँलाई स्पेसल मान्छे, स्पेसल मान्छेले आची अर्थ स्पेसल मान्छेले देखाउँछु है। ढ्यान ट्याराङ ढ्यान ट्याराङ। हाम्रो दिदी चाहिँ हेर्नु त ठुन्चे ठुन्चे बोक्नु हुँदैछ। अब चाहिँ भरे के के गरिन्छ होइन, लाग्छ भोलि आउँछ, हेर्दिनु होला। चटपटे यहाँ चाहिँ अन्डा चामल छ भने नभएको। हामी चाहिँ अब घर प्रस्थान भइसकेका छौँ। हाम्रो पारिपट्टि देखिने चाहिँ यहाँबाट हाम्रोदेखि देखिने चाहिँ यस्तो छ है। त्यो पारी चाहिँ क्रसर राखेको छ। क्रसर राखेर चाहिँ एकदमै हल्ला हुन्छ क्या दिउँसो पनि एकदमै खट्याङ टङ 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 tongue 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 बस्छ। यहाँ अफिस रोड हुने कुरो छ, अब गर्दै हुनुहुन्छ। पानी त हजुर पानी त यो बारी त हिल्लै भइसकेको छ। कस्तो मजा परेर रहेछ भिज्दो रहेछ नि। सार्नु भएको रहेछ बुबाले त्यो बेला। जाउँलो यहीँसम्म भेट्दो रहेछ। अहिलेको पानी चाहिँ हो र आमा पानी त हो भन्दै आज काले चाहिँ निधायो। आपा चाहिँ अघि आइसक्नु भएको। अब को को भात खाने? म त नखाने भात पनि। बुबा, म चाहिँ बुबाकै यसरी नै मम्मीको भन्दा बुबाको काखमा धेरै सुतेर हुर्किएको। बुबाले कपाल बुनिदिनुहुन्थ्यो नि त। मेरो बुबा हेर्नु न यतिको कति धेरै ओठ फुटेको क्या। टोपी ढाकाको। गाइजहरू अब चाहिँ हामी यहाँनिर खन्न गइरहेको छौँ। के रोप्नुलाई भन्नु? के रोप्नुलाई अरे? प्याज रोप्नुलाई। यहाँ पेप्सी ल्याउनु न। यो रोप्नको लागि चाहिँ अब कामको चाहिँ भट्टाभट धमाधम भइरहेछ। अस्ति हामीले यहाँनिर मैले माछाको देखाउनु त पाइनँ। हाम्रो माछा चाहिँ यहाँनिर छ है। मेरो कपाल पनि यस्तो भइसक्यो, नाचेर आएँ म चाहिँ यहाँनिर। हाम्रो माछाको पोखरी छ यहाँनिर चाहिँ यस्तो, तर माछा चाहिँ धेरै ऊ यहाँनिर देखिरह अलिअलि माछाहरू। माछाहरू धेरै रहेछ। भाउजू त्यो ठुलो माछा त छैन को? आमा धेरै रहेछ त माछा त। ऊ त यहाँ चाहिँ क्यामेरामा चाहिँ खासै देखिएन कि। ऊ धमिला अब कत्रो माछा कता गयो? त्यो चाहिँ हिँड्नु बित्तिकै धमिलो बनाउँदो रहेछ। अब हाम्रो भाउजूले चाहिँ यहाँनिर आगो जलाउनु हुँदैछ। ए कान्छी रानी टारको डाँडै डाँडा। यो मैले हिजो पेप्सीहरू यो झारेको हो। अब यसलाई चाहिँ पोल्नुपर्ने हुन्छ। यसले आगो फुक्ने हो। गाउँघरमा चाहिँ यस्तो हुन्छ, कसलाई गाउँघरको बसाइ चाहिँ मनपर्छ। यसरी ठ्याउ ठ्याउ बच्चा उता जाने उछिटेला नि भाउजू। तपाईँहरू के भन्छ, के भन्नुहुन्छ यसलाई चाहिँ? हाम्रो चाहिँ यसलाई अम्लिसो रे के सेल्ले भन्छ। तपाईँहरू यसमा अम्लिसो भन्नुहुन्छ होला होइन। हामी बान्तावाबाट चाहिँ सेल्ले भन्छौ। यो पेप्सी डढाउनु न। मैले भनेको लुङ्गी तानिएको हेर्दाखेरि म हाँसले मरेँ। मैले भनेको नि अघि नै भाग्नु भनेर। खै साथीहरू, यहाँनिर बारी खन्ने, यहाँ यो चाहिँ मैले खेताला लगाएको है। यता चाहिँ यस्तै हुँदैछ। अब म पनि खन्नुपर्ने हुन्छ, त्यही भएर अब खन्नु जान्छु ल। मेरो चाहिँ हातमा एकदमै छिटो फोका पर्छ, त्यही भएर यहाँनिर मैले यो युज गर्दैछु। मेरो बुबा भाउजू बाबुहरू पनि यहाँ आउनु भएको छ। आगो यता बल्दैछ। अब चाहिँ हामी आगोको रापमा चाहिँ हामी पोल्दैछौँ, ए खन्दैछौँ। हामीले चाहिँ बारी चाहिँ खन्न सकेनौँ। यहाँनिर म फुल रोप्नु भन्थेँ, यो मुढा चाहिँ कुकुरले खाइसक्यो, मुढाले खाइसक्यो। यो म यहाँनिर म फुल रोप्नु भन्दैछु के, यस्तो राखेर क्या फुल फुल कति राम्रो देखिन्छ तपाईँलाई के थाहा। हामी चाहिँ साइनोले मात्र भाउजू है, फेरि एकदम दिदीबहिनी जस्तो छौँ। हाम्रो सोच मिल्छ, एज मिल्छ। दाजुहरू मात्र अलिक बुढो बुढो।
दाजुहरूमा दाजै हुन्छ है त।
राम राम राम। हामी चाहिँ बा यो आगै पोल्ने, अब आगो यहाँनिर जलाउने कार्यक्रम चल्दैछ। हाम्रो घरमा चाहिँ यति दिउ चल्छ कि, यति दिउ खाइन्छ कि आमामामा भनी नसक्नु है। जता पनि पेप्सी नै पेप्सी। अब यो चाहिँ पल्टाउनु पर्ने हुन्छ। तान्नु भाउजू, म यहाँ खेल्दैछु। भयो लु, यतिको जल्दै जल्दै जाओस् न। हजुर ल, तल्लोमा पनि अब लगाउनु होइन, ऊ तल पनि डढाउनु। अब गाउँघरमा अब बर्खा पनि लाग्यो, बारी सफा गर्नु पर्यो। आइरहन पाउँदिन बिन्ती नमस्ते आया। यति भन्दै तपाईँलाई म कन्टिन्यू भिडियो गर्नेछु। यो भ्लग चाहिँ म भोलि पोस्ट गर्नेछु। हाम्रोतिर चाहिँ अलिक नेट पनि स्लो स्लो चल्छ कि, त्यही भएर अलिकति समस्या छ। यो यति धेरै वातावरण प्रदूषण हुन्छ अरे नि त, माटोको उर्वरा शक्ति चाहिँ कम गराउँछ अरे, त्यही भएर हामी यसरी डराउँछ। हजुर एलेक्स चाहिँ माथि सकि नसकी निकाल्दैछ है, हामीले कामले हराएको नि त। अब यहाँ छ जलाउनु पर्ने ता त्यति धेरै छ। ल आगो चाहिँ यस्तो मजाले बल्दैछ यता। यदि तपाईँहरूलाई पनि गाउँघर चाहिँ मनपर्छ अनि भिडियो मनपर्छ, मेरो भिडियो मनपर्छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, पक्कै पनि गरिदिनु है। यहाँ पनि बल्दैछ। अब यता गाउँघर चाहिँ यसरी नै दिनचर्या गरिन्छ गाउँघरमा चाहिँ। कहिले के कहिले के फुर्सद हुँदैन, दुःख छ तर सन्तुष्ट भने पनि गाउँमै मिल्छ क्या। यसरी दिनभरि काम गरिन्छ, माइन्ड फ्रेस हुन्छ, काममै व्यस्त भइन्छ, न के को टेन्सन होइन। राति सुतेर सोच्ने टाइम पनि हुँदैन गलेर। सो हामी चाहिँ, म चाहिँ एकदमै गाउँघरमा रमाउने मान्छे हो। बेबी मास्टर जाऊ। वा कस्तो मजाले बल्यो। त्यहाँ तर अलिक बिरुवाको फेरि मुनि परेछ क्या। यहाँ नि त।
यो चाहिँ के गर्नु? यो चाहिँ एलेक्स मास्टर जाऊ, मास्टर जाऊ। भाउले चाहिँ बोलाउँदै बोलाउँदै जाँदै हुनुहुन्छ त्यता, तर जल्छ पनि होला। हजुर,
तिमीलाई के पऱ्यो दिदीको न?
अब माथिको झोर पनि यहीँ झारौँ, माथिको पनि। ए होस्, यहाँ त धेरै नबालौँ ल। भाउजू जल्दै जल्दै जान्छ होला हौ। एलेक्स नजाऊ त आगोले अबुई। डर पल्यो। कस्तो लागिरहेछ तपाईँ भन्नु त भाउजू? रमाइलो कि नरमाइलो? आज पानी पऱ्यो जस्तै। यता फर्केर बोल्नु न, सुनिँदैन क्या।
हाम्रो गाउँमा त रमाइलो भएको छ।
है वाह, हामी अरू केही नभए नि नन्दा भाउजू चाहिँ हुनुपर्ने रहेछ क्या, होइन भन्ने कुरा हामी फिल गर्दैछौँ। वाउ, बारी सफा, यतापट्टि हाम्रो जङ्गल छ। अँ हजुर, अब यहाँदेखि म यता ओसार्दैछु, झोरै झोर छ। अब यहाँ हामीले मकै नलाएको पनि कति वर्ष भयो नि त, 5-6 वर्षै भइसक्यो। अब त्यही भएर हामी चाहिँ अब यहाँ अलिक सफा गरौँ भनेर यस्तो जङ्गल छ क्या, कुरै कुरो। अब जनसङ्ख्या अलिक कम भएपछि गर्ने पनि कोही हुँदैन। ल म यतादेखि ओसार्छु, तपाईँले यतादेखि गर्नु ल। वाउ, कहाँ यो चाहिँ के भन्छ, गाउँघरमा चाहिँ यस्तो दामी हुन्छ नि, आमा रमाइलो हुन्छ। यस्तो दुःख छ तर पनि त्यस बापतको यस्तो खुसी मिल्छ कि, खुसी होइन, खुसी खुसी मिल्छ क्या गाउँमा चाहिँ। हामी चाहिँ सानोले नन्दा भाउजू, तर व्यवहारमा चाहिँ हामी एकदम दिदी बहिनी जस्तो छौँ है। भाउजू र हामी वर्षमा एक दुईचोटि एकछिन आउँछौँ अनि जान्छौँ। यति सम्मान गर्नुहुन्छ कि हाम्रो भाउजूहरू पुरै क्या साथी जस्तो, साथी जस्तो, अनि यति सम्मान गर्नुहुन्छ कि म त दङ्ग पर्छु। बिहे नगरी नै माइत आएको जस्तो फिल हुन्छ क्या। आया धानको भात आयो। पहिला चाहिँ हामी यस्तोलाई धानको भात भन्दै उफ्रिन्थ्यौँ क्या, धानको भात, धानको भात, धानको भात यस्तो रहेछ। आमा तुवालो,
परदेशी दलेर कति रमाइलो रमाउने छौँ हामी त।
हामी पनि त त्यस्तै नि बच्चामा नि बुबाहरूले जलाउनुहुन्थ्यो होइन, अनि हामी चाहिँ धानको भात भने। मैले चाहिँ यहाँ माथि कोसाइसकेँ सबै। आयो आयो आयो, कस्तो दामी माइलिस भाउजू धानको भात। आमा यस्तो हाम्रो चाहिँ जङ्गलै जङ्गल छ नि त, एउटा मात्र घर छ वारीपट्टि चाहिँ, उतापट्टि चाहिँ हुनुहुन्छ एक दुई घर। यताको चाहिँ पहिला हेर, अघि मैले कहानी हजुर अँ यहाँ कोदो रोपिन्थ्यो, कति तल बाँदर रुँगिन्थ्यो, बाँदरले दिँदैन क्या यो गाउँघरमा चाहिँ छ्या अत्तिकै।
पहिले मकै
अब त हेर मल भएर पनि, मल नभएर पनि झारहरू पनि उम्रिनु छोड्यो। अब म पनि ओसार्छु भाउजू।
कमाइ लगाऊँ भनेर हामी चाहिँ सरसफाइमा छौँ।
अँ कमाइ लगाउँ, कमाइ मेहनतको फल मिठो हुन्छ नि त। है आमा, दिनभरिको काम हाम्रो चाहिँ यतिकै जारी छ। कहिले गाई यता लाउनु भएको थियो? ए ए ल यति देख्यो दिदी माथि, मैले भाउजू तल, म यहाँबाट त्यहाँ जलेको थिएन, फेरि आगो लगाइदियो यहाँनिर पनि। वा बबाल देखियो। यति भन्दै आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छु। बाई बाई। माइली भाउजू बाई बाई गरिदिनु त, कराउनु त। बाई चाहिँ यसले नगर्नु पऱ्यो, भरे सँगै बसेर। दिदी बाई गर्नु त, गर्नु न। माइली भाउजू कहाँ हुनुहुन्छ? यहाँ निस्केर गर्नु न। ल ल भन्दै मैले पनि बाई बाई गरेँ।